के बाहुनले गाई खान्थे? बाहुनहरूले गाईको मासु खान्थे खाँदैनथे? यो बडो रोचक विषय पनि छ र बडो कन्ट्रोभर्सियल विषय पनि हुन सक्छ। तर यहाँ मैले यसलाई कुनै कन्ट्रोभर्सियल बनाउने तरिकाले मैले बोलिरहेको छैन। एउटा मसँग यहाँ दुईटा किताब छ। यहाँ एउटा किताब छ, यो किताबको अनुसार बाहुनले गाई खान्थे भन्दछ भने यो किताबको अनुसार बाहुनले गाई खान किन छोडे भन्ने कुरा छ है। यसको अनुसार बाहुनले गाई खान्थे भन्ने कुरा छ, यो किताबको अनुसार बाहुनले गाई किन खान छोडे भन्ने कुरा छ। एकदम प्राचीन विषय हो यो। अहिलेको ब्राह्मण समुदायहरूको चाहिँ यो चाहिँ धेरै हजारौँ वर्ष, लगभग 3000-3500 वर्ष अगाडिको पुर्खाहरूको कथा यहाँ यो दुईटा किताबमा छ। अनि म यसलाई आज तपाईँहरूको बिचमा म पढेर सुनाउने छु, वाचन गरेर सुनाउने छु, ब्राह्मणहरूले गाई खान्थे खाँदैनथे भन्ने विषयमा। किनकि हिजो भर्खर मात्रै हामी त्यहाँ के अरे यो माइतीघर मण्डलामा आर्यन राई, माननीय आर्यन राई त्यहाँनिर जाँदाखेरि चाहिँ त्यहाँ केही युवाहरूले चाहिँ एकदमै त्यो नस्लीय खालको नाराहरू लगाउनु भयो, अलि अराजक टाइपको नारा लगाउनु भयो। उहाँहरूले चाहिँ गाई काट्न पाइँदैन, गाई खान पाइँदैन, यो हाम्रो राष्ट्रिय जनावर हो भन्दै गर्नुभयो। अनि अब तिमीहरूले गाई खान छोड्नुपर्छ भन्ने टाइपको कुराकानी पनि त्यहाँ भएको थियो। त्यसले गर्दाखेरि अब ब्राह्मणहरूले चाहिँ गाई खान्थे खाँदैन थिए त? के यहाँका राई, लिम्बू, गुरुङ, मगर, तामाङ, थामी, हामी लगायत शेर्पाहरू लगायत यहाँ मुसलमानहरूले मात्रै गाई खान्थे कि अथवा ब्राह्मणहरूले पनि खान्थे भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा छ। म पढेर सुनाउनेछु। जे चाहिँ यसैमा छ, मेरो यसमा व्यक्तिगत धारणा केही पनि छैन। यो किताबले जे भन्छ म त्यही पढेर सुनाउनेछु। यसले गाई खान्थे भनेर भन्छ भने यसले चाहिँ कसरी खान छोडे भन्ने कुरो गर्छ। म दुइटै पढेर सुनाउँछु है त। ल, यो किताबको 16 पेजमा के छ भन्दाखेरि यहाँनिर यस्तो छ। पहिला म चण्डीमा उल्लेख भएको श्लोक पढेर सुनाउनेछु, त्यसपछि म प्रसङ्ग जोड्नेछु है त। यहाँ यसरी लेखेको छ, राज्ञो महान्से पूर्व रन्तिदेवस्य वैदिज, अलिक संस्कृत पढ्न आउँदैन मलाई, माफ गर्नु होला, बिग्रियो भने माफ गर्नु होला। अहन्य हनि व्रदेत्य देद सहरेत्रे गवा तथा समांसम ददत्तो हनन्नम रन्तिदेवस्य नित्यस्य अतुला कीर्तिरम्भा नृ पश्य दित्सप्तम महानदी चर्मराशे रुक्लेदात संसृज्य यत ततश्चर्म चर्मण्डवतीत्य त्यम विख्याता सा महानदी भनेर यो एउटा वन पर्व हेर्न सक्नुहुन्छ। यो एउटा वन पर्व छ, एउटा चाहिँ शान्ति पर्व भन्नेमा उल्लेख गरिएको छ। यसको भावार्थ यहाँ दिएको छ। भावार्थ यस्तो छ, ब्राह्मण संस्कृतिका छोरा तर स्वत राजा रन्तिदेव आफ्ना अतिथि सेवाको निम्ति प्रसिद्ध थिए। उनी सत्ययुगका 16औं महान राजाहरूमा गनिएका थिए। रन्तिदेवको भोजनालयमा प्रतिदिन 2000 गाई वध गरिन्थ्यो। गाईको आलो चर्म छाला भान्साघरमा राखिन्थ्यो। त्यही आलो चिसो छालादेखि चुहेको पानी बग्दै बग्दै एक सानो खोलाको रूप लिन पुग्छ र अन्त्यमा त्यस नदीको नाउँ चर्मवती छालाबाट उत्पन्न भएको नदी हुन जान्छ। त्यही नदीको शिरलाई नै चम्बल घाँटी चम्बेदा पनि भनिन्छ। प्राचीन महाभारतमा अथवा पाँचौं वेदमा यसरी गोमांस भक्षणको उल्लेख गरेको पाइन्छ। अब म अलिकति अगाडिको प्रसङ्ग जोड्छु अनि अर्को श्लोक पढ्छु। यो घटना, यो रन्तिदेव भन्ने ब्राह्मण संस्कृतिका छोरा राजा, उहाँको ठेगाना चाहिँ कहाँ रहेछ भन्ने कुरा अगाडि दिएको छ। सिन्धु गङ्गाको मुहान जम्बुद्वीपको क्षेत्र खसतपुर निवासी राजा रन्तिदेव ब्राह्मण संस्कृतिका छोरा थिए। राजा रन्तिदेवको कथा महाभारत, शान्ति पर्व र वन पर्वमा उल्लेख छ। हामी यसबारे केही जानकारी राखौँ। अनि उहाँको ठेगाना चाहिँ यसरी दिएको छ। अब म दोस्रो श्लोक पढ्छु। दोस्रो श्लोकमा यसरी लेखेको छ, वेदमा यसरी गोमांस भक्षणको उल्लेख गरेको पाइन्छ। त्यो श्लोक कस्तो छ भन्दाखेरि, संस्कृति रन्तिदेवं च मृतं सञ्जय शुश्रुम आसन द्विशत सहस्र तस्य शुद्ध महात्मन गृहनाभ्यागतान् विप्रान् अतिथिन् परिवेशका तन्त्र स्म सुधा क्रोशान्ति सुमृष्टामणि कुण्डला सुपम भूयिष्टि मनसिधोम नाद्य मांसम यथा पुरा सुपम भूयिष्टि मनसिधोम नाद्य भोज्यम यथा पुरा भनेर यहाँ एउटा द्रोण पर्व 67को 1देखि 2, अर्को चाहिँ द्रोण पर्व 66 को 15देखि 16, अर्को शान्ति पर्व 27देखि 28मा यो उल्लेख गरेको रहेछ। यसको भाव अर्थ म पढेर सुनाउँछु त फेरि। यसको भाव अर्थ चाहिँ यस्तो छ। रन्तिदेवको भान्सामा भोजन बनाउने भान्सेहरू प्राय 2000 जना थिए। ब्राह्मण अतिथिहरूको धुइरो यति साह्रो लाग्थ्यो कि भान्सेहरूलाई मासु पुर्याउन कठिन परेर दया गरी आज सुप मात्र ग्रहण गर्नुहोस् भनी अनुरोध गर्नु पर्थ्यो। यो हाम्रो वैदिक इतिहासको चोखो अनुहार हो। हाम्रो आर्य इतिहासलाई जान्न उज्जयिनीमा नभए हरिद्वारमा 2-4 वर्ष बस्नुपर्छ भनेर यहाँनिर चाहिँ लेखिएको छ। अनि अलिकति तल म एक खरब पनि पढ्छु। अब चर्मवतीको नाम न्वारन गरिएर पवित्र गङ्गा वा सिन्धु राखियो। भाग्यमानीले मात्र यस नदीमा नुहाउन पाउँछ। त्यसैले नदीको क्षेत्रका निवासी यवन डोगरा जातले आर्य ब्राह्मणहरू आर्यको उपाधि दान गर्न चाहन्थे। यद्यपि आर्यहरूको यो उद्देश्यमा गहिरो चाह थियो। लक्ष्मी प्राप्तिको आशाले पण्डितहरूले हुण र यौड जातलाई ब्राह्मण उपाधि दिन तुरुन्तै यो श्लोक रचे भनेर यहाँ अरू श्लोकहरू रचेको कुराहरू भेटाइन्छ। तसर्थ यो किताबको पेज नम्बर 16 अनुसार यहाँनिर शान्ति पर्व, वन पर्व र द्रोण पर्वकोमा उल्लेख गरेको श्लोकहरू अनुसार रन्तिदेवको पालामा ब्राह्मणहरूले गाईको मासु खान्थे भनेर उल्लेख गरेको पाइन्छ। अब यो किताब छ मसँग, यहाँनिर यो किताब छ। यो किताबको पेज नम्बर 112मा के छ भन्दाखेरि म यहाँ पनि पढेर सुनाउनेछु। यहाँ चाहिँ किन बन्द गरे गाईको मासु खान भन्ने कुरो यहाँ छ क्या। यो चाहिँ कवितात्मक शैलीमा छ, म पढेर सुनाउँछु। पुराना खन्त्रे फुच्चे काठे गाईहरू पनि अत्यन्त नष्ट सुध्रेर हृष्टपुष्ट हुँदै बढे। अब त मासु खाएर गाईको नष्ट गर्दथ्यो। जोत्नलाई दिने गोरु, खानलाई दही दुध, अनि खेती निम्ति दिने खाद, औषधिको निम्ति रोचन, वस्त्र, बोरा, जुत्ता, नारा निम्ति छालाहरू दिने, मरुभूमिहरू मल्न दिने गारत हाडका सारा धेनुहरू साक्षात कामधेनु हुँदै गए। दही मथि घिउ झिक्ने आविष्कार गरेपछि सम्पूर्ण खाद्य वस्तुमा महान अमृत घिउ भनेर धन्वन्तरीले खोजको घोषणा गरे। धन्वन्तरी भन्ने नाम आउँछ, सुन्नुहोस् है। सर्वत्र पिट्यो हुन्डी गौरक्षाको प्रचारमा है, सर्वत्र पिट्यो डुङ्गी गौरक्षाको प्रचारमा, गाई अमृतकी नाभि, हाम्री आमा भइन् यिनी, सधैँ पूजा गर्नु यिनको, अब गाई नमार्नु भनेर लेखिएको छ। अनि यहाँ ऋग्वेदको श्लोक उहाँले यहाँनिर उल्लेख गर्नुभएको छ। ऋग्वेदमा के रहेछ भन्दाखेरि माता रुद्राणाम अमृतस्य नाभि गामाम नागम दितिम वधिष्ठ भनेर चाहिँ लेखिएको छ। अर्थात् गाई अमृतकी नाभि हुन्, गाईलाई अबदेखि नमार्नु भन्ने श्लोक चाहिँ यहाँनिर छ, यो ऋग्वेदमा उल्लेख गरेको पाइँदो रहेछ। तसर्थ यहाँनिर चाहिँ धन्वन्तरीको समयसम्म आउँदाखेरि चाहिँ गाईलाई चाहिँ मारिँदो रहेछ भन्ने प्रसङ्ग यो किताबमा बुझिन्छ। जब धन्वन्तरीले चाहिँ गाईको दहीलाई चाहिँ मथेर नुहाउने घिउ बनाउनु भयो र त्यसलाई चाहिँ एउटा अमृतको रूपमा लिइयो र एउटा औषधिको रूपमा लिइयो, त्यस दिनदेखि चाहिँ यिनी चाहिँ अमृतकी नाभि रहेछन्, यसलाई अब मार्नु हुँदैन, यसलाई चाहिँ अब हामीले रक्षा गर्नुपर्छ, गौरक्षामा अब हामी जुट्नुपर्छ भनेर गाईको रक्षा गरेको प्रसङ्ग चाहिँ यहाँबाट सुरु हुन्छ। तसर्थ यो धन्वन्तरी भन्ने मान्छे तपाईँहरूलाई थाहा हुनसक्छ, विद्यार्थीहरू धेरैलाई थाहा हुनसक्छ। धन्वन्तरी भन्ने मान्छेलाई चाहिँ कसरी चिनिन्छ भन्दाखेरि आयुर्वेदिक जगतमा आयुर्वेदको पिता भनेर चिनिन्छ क्या धन्वन्तरीलाई। उहाँ चाहिँ त्यति धेरै आयुर्वेदको ज्ञानहरू राखेको र यसमा पनि त्यो प्रसङ्ग आएकोले गर्दाखेरि धन्वन्तरीको समयसम्म चाहिँ ब्राह्मणहरूले गाईको मासु खाँदा रहेछन् भन्ने कुरो यसबाट र यो किताबबाट, यो दुईटा किताबबाट पुष्टि हुन्छ। यसमा मेरो व्यक्तिगत धारणा केही पनि छैन, मैले यो किताबमा जे छ त्यो मैले भनिदिएँ। यसमा मलाई कसैलाई चोट पुर्याउने ऊ पनि मेरो आशय नियत केही पनि छैन। तर यो के हो भन्दाखेरि हिजो मात्रै त्यहाँनिर गाई चाहिँ हाम्रो आमा हो, यसलाई चाहिँ मार्नु हुँदैन भन्ने खालको नाराहरू भएपछि चाहिँ के रहेछ त भनेर मैले यो किताबमा भएको कुराहरू तपाईँहरूको बिचमा ल्याइदिएको छु। हस्, धन्यवाद। के?